Hello guys, welcome to Samita channel. फेरि पनि म समिताको च्यानलमा आइसकेको छु। आज पनि आज किन आयो भन्दाखेरि आज पनि हामी घुम्नु नै निस्केको छौँ र यहाँको नजाराहरू म तपाईँलाई देखाउने छु र तपाईँहरू हेरेर इन्जोय गरिदिनुहोस् होला। अन्त यो हामीले चाहिँ मगर ड्रेस लगाइरहेको छौँ, तर दिन चाहिँ कस्तो धुम्म लागिरहेको छ। मसँग आज मेरो बहिनी पनि छ। आज पनि ऊ चाहिँ अहिले भिडियो बनाइरहेको छ। अन्त हामी यहाँ घुम्नु आएको छौँ। कस्तो डरलाग्दो दिन भइरहेको छ, म तपाईँहरूलाई दिन देखाउँछु है कस्तो भइरहेको छ भनेर हेर्नुहोस् है। अहिले यहाँको वेदर चाहिँ यस्तो भइरहेको छ। अहिलेसम्म राम्रै भइरहेको थियो, अहिले मजा सिक्किमहरू पनि देखिरहेको थियो, तर अहिले पुरा फगी आएर चाहिँ राम्रोसँग देख्नै पाएन। यहाँ चाहिँ अहिले यस्तो भइरहेको छ, हेर्नुहोस् है, यस्तो भइरहेको छ। कस्तो डरलाग्दो हावाको, हे प्रभु, यहाँ हेर्नुहोस् न, डरै लाग्दो हावा आइरहेको छ। हामी चाहिँ यसरी हिँडिरहेको छु। अब म चाहिँ डोको पनि बोक्ने, खै डोको दिउ त मलाई। ए, अब यहाँ गएर पत्ती टिपिकन देखाउँछु है कसरी पत्ती टिप्छु भने। मैले चाहिँ डोको बोकिसकेको छु। डोको पनि भन्छ तर यसलाई टोक्री पनि भन्छ। यस्तो हुन्छ हेर्नुहोस् है।
नानी ने मेरो भिडियो बनाइदेऊ न टिकटकमा त।
म चाहिँ यहाँनिर पत्ती टिप्नु आएको।
न त
म तपाईँहरूलाई पत्ती टिपेर देखाउँछु है कस्तो भइरहेको छ बोक्ने, हेर्नु न।
यहाँ
कोही देख्दैन त रहेछ डोको त। यहाँ चाहिँ बहिनीले रिल्स बनाउँदैछ, जय चाहिँ क्यामराम्यान भइरहेको छ अहिले। देख्दैछ। अब हामी चाहिँ यहाँनिर फोटोसुटहरू भइसकेको छ। हामी चाहिँ यहाँबाट झर्दैछ। म तपाईँलाई उताको देखाउँछु, एकैछिन पर्खिनुहोस् ल, देखाउँदैछु। यहाँबाट सिक्किमहरू पनि राम्रो देख्दो रहेछ। हाम्रो चाहिँ फोटोसुट भइसकेको छ। अन्त म तपाईँहरूलाई देखाउँदैछु है। त्यो परतिर देख्नुहुँदैछ होला सायद, तर साह्रै क्लियर चाहिँ देख्दैन। यो जुन चाहिँ देख्दैछ यो चाहिँ नाम्ची बजारहरू अरे। दामी हावा आइरहेको छ। अघि त धुम्म लागिरहेको थियो भने नि मैले, त्यही हो यो। यिनीहरू चाहिँ अहिले चाहिँ राम्रो देख्दैछ। त्यो तल देखेको चाहिँ टिस्टा खोलाहरू देखिरहेको छ। अन्त यता चाहिँ लामाहट्टा बजारहरू भन्दो रहेछ। यस्तो छ यता सबै टी बगानहरू। हामी चाहिँ अब ड्रेसहरू सबै निकालेर दिइसकेको छौँ। अन्त अब चाहिँ फेरि हामी उतानिर अर्को जग्गा घुम्न गइरहेको छु र त्यहाँको पनि तपाईँहरूलाई भ्युज देखाउँछु। तपाईँहरू पनि यहाँ आएर लाउनु सक्नुहुन्छ। यो दोकानको नाम चाहिँ के भन्नुभएको छ तपाईँले? ओके, रन्जु रेस्टुरेन्ट हो। यहाँनिर देख्नुहुन्छ गुम्बा डाँडा अरे यो चाहिँ। यो जस्तो राम्रो छ लुगाहरू, एकदम क्लिन छ, निट छ, तपाईँहरू लाउनु सक्नुहुन्छ। हुन्छ, हेर्दै गर्नुहोस् है। हामी चाहिँ अहिले लामाहट्टा आइपुगेको छ। यो लामाहट्टा पार्क हो नि। लामाहट्टा पार्क चाहिँ यस्तो छ। हामी चाहिँ यहाँबाट अब गइरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए, लामाहट्टा चाहिँ यस्तो छ। तपाईँहरूलाई म देखाउँदै गर्छु नि कस्तो कस्तो छ भनेर। हेर्नुहोस् न यहाँनिर प्लान्टहरू कस्तो राम्रो राम्रो छ।
यो चाहिँ लामाहट्टा इको टुरिज्म पार्क हो। हजुर
यहाँ राख्नुपर्छ नि लुगा लगाउनु चाहिँ नि।
हजुर, यस्तो दामी छ। तपाईँहरू पनि भिजिट गरेर आउनु सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।
हामी चाहिँ हिँड्दैछौँ उकालै उकालै। यस्तो छ जग्गाहरू चाहिँ। आया हो गले
पनि उकालै उकालै हिँड्दा हिँड्दा।
यही हो है लामाहट्टा। एकदमै अहिले चाहिँ सिजन कम्ती रहेछ र सिजन हुँदा चाहिँ एकदमै ज्यादा हुन्छ। र हामी चाहिँ माथि लेक गएको, ब्याट्री नै भएन हो। दाजु घुम्नु गएको बेलामा ब्याट्री नहुँदा कस्तो लाग्यो। हुन्छ साथीहरू।
हामी चाहिँ अब यहाँ माथि चढ्ने अरे, अन्त चढिरहेको छौँ। अनि यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है कस्तो देख्दो रहेछ भनेर। सायद ए
त्यो पर्दैन त
यस्तो देखिरहेको छ। त्यो पर चाहिँ सिक्किमहरू देख्यो भन्ने नि अघि।
सिक्किममा नि
हामी चाहिँ जाँदैछौँ यहाँबाट उकालो उकालो हिँड्दै। हामी चाहिँ लेक जाँदैछौँ, त्यहाँ माथि लेक छ अरे। यहाँ चाहिँ वे टु लेक। अन्त बहिनीहरू चाहिँ अगाडि गइसकेको छ, बहिनी ज्वाइँहरू चाहिँ। अन्त हामी चाहिँ, म चाहिँ किनभने हिँड्नु सक्दैन नि त, अन्त बिस्तारै बिस्तारै हिँड्दै हिँड्दैछु। जस्तो छ यहाँ कोही। हामी चाहिँ अझै पुगेको छैन, त्यहाँ माथि पुग्नुपर्छ लेक माथिनिर। हिँड्नै सकेन बहिनी त। यस्तो बाटो हिँड्दैछ हामीहरू। हेर्नुहोस् है गाइस, लामाहट्टाको जङ्गल माथितिर अझै त्यहाँ माथि पुग्नुपर्छ। त्यत्रो मेहनत गरेर उकालो आयौँ, के हेर्नु भन्दाखेरि चाहिँ यो दलदल लेकहरू यत्रो बढी रहेछ यहाँनिर। यस्तो लेक रहेछ, डुब्छ होला नि, यस्तो रहेछ यहाँ चाहिँ लेक, तर पुरा मैला। लामाहट्टाको जङ्गल चाहिँ यस्तो रहेछ। यहाँको लेक चाहिँ यस्तो छ। थम्बनेलको लागि चाहियो अरे फोटो। के माछा देखेको त? माछा कत्रो कत्रो, तर उसमा देखेको छ कि देखेको छैन?
उयो पो रहेछ त माछा त।
यहाँ देख्दो रहेछ भिडियोमा अलिअलि।
धुप्पी लडेछ होइन।
कत्रो कत्रो माछा। कस्तो दामी छ यहाँनिर माछा यस्तो छ, यस्तो छ पुरा। हामी चाहिँ त्यो लेकहरू हेरेर पनि फर्किँदैछौँ। ओह्रालोको नजरिया त्यस्तो छ। हेर्नुहोस् कत्रो कत्रो धुप्पीहरू, रुखहरू,
ए उहाँ पाइपमा पानी रहेछ नि, सायद लेकको पो उयो होला है।
कस्तो राम्रो देखेको यसरी। अब चाहिँ हामी तल पुग्नुपर्छ फेरि। मलाई त हिँड्नु आँटै आएन हौ, खत्तु भयो। हिँड्नु नसक्ने चाहिँ म मात्रै हो यो ओह्रालो। खुट्टा काम्छ मेरो पुरा। हामी चाहिँ यहाँ चाहिँ कहाँबाट पानी आएको फेरि? ए पाइप रहेछ नि त यहाँनिर, यो ट्याङ्की रहेछ त्यहाँनिर। यस्तो छ है लामाहट्टाको जङ्गलहरू चाहिँ तपाईँले हेर्दै। म र बहिनी चाहिँ उसको एक्सको नाम लेख्दैछ अरे, ज्वाइँलाई ज्वाइँले चाहिँ नानी बोकेर ऊ तल पठाइरहेको छ। आमा तल पुगेछ तिनीहरू त। हामी चाहिँ गइरहेको छु।
कस्तो इको भएको पो रहेछ है।
कत्रो कराउँदो रहेछ। हुन्छ हेर्दै गर्नुहोस् है, उतालाई गएर देखाउँछु अहिले राम्रो देखेछ भने। ल तर यहाँ त यो धुप्पी लगाउँदाखेरि नै फेमस भएको होला यो लामाहट्टा त नि। हामी दुईजना त खाइ भातिनीहरू हिँड्नु हिँड्नु सक्नेहरू दुईजना चाहिँ कहाँ पुगिसक्यो। निनीलाई पनि हिँड्नु भनेको एउटा मानेन आउनु, यस्तै बाटो रहेछ र त आउनु मान्दैन। हामी चाहिँ फर्किँदैछौँ, भोक लाग्यो अब तल गएर के खाने भनेको। खै अब तलको त म भिडियो क्याप्चर गर्नु पाउँछु कि पाउँदिनँ, किनभने ब्याट्री नै छैन मेरो, लाइटै नभएर हेर्नु न। अघि गाडीमा चार्ज गरेको, गाडीमा त ढिलो हुँदो रहेछ, एक घन्टामा पनि 35 मिनट्स मात्रै।
ओह्रालो जाउँ भाइ, यस्तै छ।
जाउँ न अन्त ओह्रालै सर्टकट, यो त सजिलै रहेछ त अन्त। लामाहट्टा मेन यो चाहिँ स्टार्टिङ हो। हामी गएको थियौँ माथितिर गइकन आएको, अब चाहिँ हामी निस्केको यहाँबाट।
त्यस्तै गरेको है हुन कति त्यो बेला दिनमा भए त यहाँ प्लास्टिक हुन्छ।
यस्तो छ है, यस्तो छ। यस्तो छ है लामाहट्टा चाहिँ। हामी चाहिँ माथिबाट आएको लामाहट्टा। हामी चाहिँ खाएर निस्केको अब मतलब घर फर्किँदैछौँ। बाटोमा कता जाने भन्दै थियो बहिनीले, तब तकको लागि हेर्दै गर्नुहोस् ल। भर्खर खाएर निस्केको, त्यहाँनिर चाहिँ भिडियो गर्नु पाइनँ किनभने ब्याट्री नै थिएन, त्यहाँ चार्ज गरेर चाहिँ अहिले पनि ब्याट्री भए खुसी छु। हुन्छ, हेर्दै गर्नुहोस् ल। हामी चाहिँ फर्केको लामाहट्टाबाट ओह्रालो ओह्रालो जाँदैछौँ। ए अघि हेरेको त्यो माथि जङ्गलहरू थियो, हामी चाहिँ फर्किँदैछौँ। यो जग्गालाई चाहिँ के भन्छ? पेसोक है? पेसोक कमान। ए पेसोक कमान अरे यो चाहिँ। हामी चाहिँ फर्किँदैछौँ, यो चाहिँ पेसोक कमान रहेछ। साह्रो राम्रो लाग्यो तर यो जग्गा चाहिँ, यो पेसोकको जग्गा चाहिँ। पेसोकबाट कोही हुनुहुन्छ भने प्लिज मलाई भन्नुहोस्। यो जग्गाहरू पुरा मन पऱ्यो भन्दा नि मार्छ ल। कसै न कसै त कहीँ न कहीँ कोही न कुनै कुनै न कुनै बेला त हेर्छ होला नि त पेसोकबाट पनि। पेसोकबाट हेर्नेहरूले चाहिँ यसो कमेन्टहरू गरिदिनुहोस् ल तपाईँहरूले। गाइस, हामी चाहिँ भर्खरै घर आइपुग्यौँ र आजको भिडियो चाहिँ म यहीँसम्म राख्दै, तपाईँहरूलाई मन परेमा कमेन्ट, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् ल। हुन्छ, अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट।